हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु कि साथीहरु, हाम्रो यो एनबिएम लघु वित्तीय संस्थाले हैन साथीहरु फेरि भ्याकेन्सी माग गरेको छ है साथीहरु, त्यसको बारेमा आजको भिडियो छ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो च्यानल आरसीएस बिन्दासमा। र अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि मैले यस्तै किसिमको भिडियोहरू ल्याउने गर्दछु साथीहरु। जो भिडियोको तर्फ र साथीहरु हेर्न सक्नुहुन्छ कर्मचारी आवश्यकता प्रकाशित मिति 78 8 को महिना 2 गते जुन कि आज छ। र साथीहरु, यहाँ एनबिएम लघु वित्तीय संस्थामा हैन भ्याकेन्सी खुलेको छ हैन, सहायक कम्पनीको रूपमा दर्ता कायम भएको है राष्ट्रिय हैन, यसमा चाहिँ भ्याकेन्सी खुलेको छ। र यसको मतलब माग चाहिँ 15 दिनभित्र तपाईहरुले आवेदन दिन सक्नुहुन्छ है साथीहरु। र यहाँ हेर्न सक्नुहुन्छ माग गरी अनलाइन फर्म पनि छ साथीहरु, पठाउन सक्नुहुन्छ। र कार्यक्रम आवेदन दिने म्याद समाप्त भएको 7 दिनभित्र वेबसाइटको प्रकाशित गरिन्छ भनेको छ है साथीहरु। परीक्षा हैन र आवेदकहरूको नाम है। र साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर हैन 7869 है साथीहरु। पद चाहिँ सुपरभाइजरको लागि हो र श्रेणी हो सहायक हो। सङ्ख्या भनेपछि केही कम्तीमा केही मतलब 5 6 जना पनि हुनसक्छ, 7-8 जना पनि हुनसक्छ। र आवश्यक योग्यता भनेपछि हेर्न सक्नुहुन्छ मान्यता प्राप्त विश्वविद्यालयबाट द्वितीय श्रेणीमा स्नातक तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्षको कार्य अनुभव वा प्रवीणता प्रमाणपत्र 10+2 उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्षको वरिष्ठ सहायक पदमा राखी शाखा प्रमुख वा अनुगमन हैन जिम्मेवारीको कार्य अनुभव भएको, नेपाली र अङ्ग्रेजी टाइपिङ तथा कम्प्युटर कोडमा दक्षता भएको, मोटरसाइकल चालक अनुमति पत्र भएको आवेदकलाई मात्र प्राथमिकता दिनेछ है साथीहरू। र अर्को विज्ञापनमा छ शाखा प्रबन्धक, यो चाहिँ वरिष्ठ सहायकको लागि हो, यो इन्जिनियरिङ श्रेणी सहायक हो र केहीमा माग गरेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा न्यूनतम 1 वर्ष कार्य अनुभव भएको, प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको है। हाल सहायक पदको कार्यरत नेपाली र अङ्ग्रेजी टाइप तथा कम्प्युटरमा दक्षता भएको, शाखा प्रबन्धक भई कार्य गरेको, मोटरसाइकल चालक अनुमति पत्र भएको आवेदकलाई प्राथमिकता दिनेछ। अगर तपाईसँग लाइसेन्स छ मोटरसाइकलको भने तपाईँलाई प्राथमिकता दिनेछ। अर्को छ साथीहरू वरिष्ठ सहायक तालिमे होइन साथीहरू, यो चाहिँ सहायक नै हो, यसको नि केहीमा माग गरेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट न्यूनतम द्वितीय श्रेणीमा स्नातक तह उत्तीर्ण गरी नेपाली र अङ्ग्रेजी टाइपिङ तथा कम्प्युटरमा दक्षता भएको, व्यवस्थापन सम्बन्धी विषय, अर्थशास्त्र, ग्रामीण विकास कानुन जस्ता विषय अध्ययन गरेको र वित्तीय संस्थाको कार्य अनुभव भएको, मोटरसाइकल चालक अनुमति पत्र भएको आवेदकलाई प्राथमिकता दिनेछ भनेपछि साथीहरू हैन। र अबको मतलब तपाईँले कति वर्षदेखि कति वर्षको सम्मकोले आवेदन दिन सक्नुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। आवेदकहरूको उमेर हद 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्ने, महिलाको आवेदकको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ, मतलब पछि 35 वर्षसम्म भर्न सक्नुहुन्छ। अर्को छ साथीहरू, नेपाल बाहिरको शिक्षा संस्थाबाट प्राप्त भएको शैक्षिक प्रमाणपत्र भए समकक्ष निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ है साथीहरू। र कर्मचारी छनौट सम्बन्धी सूचना भनेपछि हैन सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। तलब तथा अन्य सुविधा भनेपछि वित्तीय संस्थाको नियमअनुसार हुन्छ। परीक्षाको सिम विज्ञापन हेर्न सक्नुहुन्छ 78 69 हैन 9 10 हैन को लागि प्रयोगात्मक र अन्तर्वार्ता र 11 को लागि लिखित प्रयोगात्मक र अन्तर्वार्ता जुन कि लास्टको लागि हो साथीहरू। र हेर्न सक्नुहुन्छ परीक्षा केन्द्र पोखरा कास्कीमा हुन्छ है साथीहरू। र पदपूर्ति हेर्न सक्नुहुन्छ एनबिएमयु लघु वित्तीय संस्था एकदम राम्रो साथीहरू, यो पोखरा 25 हेम्जा कास्कीमा है। फोन नम्बर यहाँ हेर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले अहिलेसम्म यो भिडियो हेरिनु भयो होला, यसको लागि च्यानल सब्सक्राइब गर्नुहोला। र आजको भिडियो म इन गर्न चाहन्छु साथीहरू। जय नेपाल।